धेरै वर्ष अघिको कुरा हो। त्यति बेला सभामुख लगायत धेरै कमरेडहरू अत्यन्त कठिन युद्धमा संलग्न हुनुहुन्थ्यो। तुताका तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतले पुस्तकका उप कर लगाएका थिए, पुस्तकको आयातका उप। त्यति बेला यस समय सत्तामा रहेका अधिकांश साथीहरू जङ्गलमा रहेकोले ध्यान दिनु भएन हो कि, यद्यपि जङ्गलमा पढ्ने परम्परा थियो, तुम्हारूको रचनाहरू थाहा पाइन्छ। अहिले पुस्तकका उप कर नलाग्ने व्यवस्था बडो तत्कालीन संसदले विरोध गरेको हुँदा, स्वयं मैले आफ्नै अर्थमन्त्रीका उप प्रहार गरेको हुँदा बडो उदारतापूर्वक पुस्तकलाई करभारबाट बढी गरियो, एक्जेम्प्ट गरियो। यत्रो वर्षको अन्तरालपछि, यत्रो ठुलो क्रान्ति भइसकेपछि, पुस्तकका शौकिनहरू सत्तारूढ दलमा भएपछि, स्वयं विद्वान प्रधानमन्त्रीका पालामा अहिले आइकन अहिले पुस्तक लामो समयदेखि करमुक्त रहने प्रणालीलाई विभिन्न नाउँमा विभिन्न कारणले करको दायरामा ल्याइँदैछ। नेपाली मुखान छ, यसैले म सम्माननीय प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई निवेदन गर्न चाहन्छु, यो पुस्तकमाथि करभार थप्ने कुरालाई हरेक हालतमा समाप्त गरियोस्। यसका प्रति सम्माननीय सभामुखले पनि आफ्नो सहमति जताइदिनु भयो भने म आफूलाई भाग्यमानी सम्झिनेछु। धन्यवाद।
एउटा विषय रह्यो पुस्तकको कर। हामी कुनै पुस्तक पसलमा किताब किन्न, पुस्तक किन्न गयौँ, 10, 15, 20, 25, 30, 35 प्रतिशतसम्म छुट पाइरहेका हुन्छौँ। त्यो छुट भनेको त मुनाफा भित्रैबाट दिएको त होला। त्यसो हुनाले मुनाफा गर्नुहुन्छ, ज्ञानको सामग्रीमा कारोबार गर्दा नाफा गर्नुहुन्छ भने कर तिर्नुहोस्, अलिकति राज्यलाई पनि तिर्नुहोस् भन्ने कुरा हो। विश्व व्यापार सङ्गठनको एउटा बाइन्डिङ रेट छ 10%, त्योभन्दा माथि नजाने गरी नै हामीले यो दर कायम गरेका छौँ। नेपालीहरू बाहिर गएर पुस्तक छपाएर लिएर आयो, भन्सार लाग्दैन, अनि नेपालमा बिक्री वितरण गर्यो, एउटा पाटो एउटा भयो। दोस्रो पाटो, त्यही नेपालीहरूले नेपालमै किताब छपायो र त्यो छपाउँदाखेरि 15% भन्सार तिरेको कागज आउँछ, त्यसमा 13% मूल्य अभिवृद्धि हुन्छ। त्यसमाथि कागज मात्रै होइन, मसीदेखि लिएर सबै अरू सामग्रीहरूमा पनि मूल्य अभिवृद्धि कर र भन्सार लाग्छ। अनि नेपालमा रहेका करिब 7000 छापाखाना, जसमा झन्डै 1 खर्बको लगानी भएको छ, अनि तिनीहरूले निःशुल्क आयात भएको पुस्तकसँग प्रतिस्पर्धा गरेर अनि हामीले मुद्रण उद्योगलाई कहिले माथि लाने? त्यो 10% भन्सार मात्रै लागेको कारणले ज्ञानको अवसरबाट कोही वञ्चित हुन्छ जस्तो मलाई लाग्दैन।